एक हात अग्लो भएको शरीरले एक वर्षसम्म दुःख पाए। जब वर्ष दिनको पिण्ड पानी खाएपछि फेरि बुढी अम्लो जत्रो भयो, त्यहाँ त्यो दिन नै मरिने रहेछ नि त। यो शरीर त्यागेपछि मरिदियो नि त। बुढी अम्लो जत्रो भएपछि अब कहाँ जानुपर्छ? नागेर गएपछि हिमालयमा गएर पापी मनुष्यको कस्तो यातना भोग्नुपर्छ रहेछ।
अहिले पुग्छ
हे केशव, त्यो कुरा मलाई आज्ञा गर्नुहोस्। त्यो प्रश्न सुनेर भगवान आज्ञा गर्नुहुन्छ कि हे विनताका पुत्र, सो कुरा म आध्यात्मिक वर्णन गर्दछु, तर त्यो वर्णन गर्दा तिमीलाई पनि डरले काम्नेछौ।
देब्रे पो दाहिने
हे कश्यप वंशी गरुडजी, बहुभित नाम अत्यन्त डरलाग्दो सहर छ अरे। त्योभन्दा अगाडि 44 योजन ठुलो धर्मराजको भवन छ अरे। त्यहाँ
अगाडि एउटा दाहिने खटाएर मिलाएर
जति लगेको पापीहरूलाई त्यहाँ लगेर थुनेर राखेका छन्। त्यहाँ हल्ला धेरै हुन्छ, हाहाकारमा चाहिँ आइया मरिसकी हाहाकार मचिरहेको छ। यो त भएको देखि पातकी जो छ नि त्यो पापी चिच्याउन कराउन थाल्छ नि त्यसले पनि। त्यसैले कराएको सुनि यमराजको 8 पर्य ढोकापालेहरूले भनिदिन्छन् गएर पापी आइपुग्यो है। फेरि ढोकेलाई सुनाउँदछन्, सो ढोकेले धर्मध्वजलाई सुनाउँदछन्।
4 बजी
ढोके सबै यमराजाका दरबारको ढोकाका पारा दिन्छन्। सो ढोकेले गएर चित्रगुप्तलाई भनिदिन्छ। त्योदेखि चित्रगुप्त पनि त्यो सबै कुरा अर्थात् यमराजसँग
बहिनी हामी दिदीबहिनी चार बहिनी यहाँ छौँ।
यमराज र चित्रगुप्तको वार्ता हुन्छ।
यसो हेर
कुन कुन बेलामा शुभ काम गर्यो यसले, कुन कुन बेलामा अशुभ काम गर्यो भनेर दुईटाको, अब राजै राजाको भनौँ न शक्तिशालीको, कुन समयमा कति वर्षमा कति दिनमा कति दिनमा कति बाह्र अब बिहानदेखि बेलुकासम्मको कति टाइममा गर्यो, कुन बेला शुभ काम गर्यो, कोही बेला शुभ बोल्यो, कोही बेला अशुभ बोल्यो भनेर सबै भनेपछि चारजना एउटा विप्रहरू छन्, उनीहरूका 8 पर्यहरू कसरी घुमेका छन्।
आएको मलाई नै जाडो के गर्ने केही नि किन
घामले नदेखेको ठाउँ छ छैन, घरभित्र त देखाएको छैन, यो त छोपेको छैन त। हावा नभए बाँच्न सक्छौँ? कोही घाममा हिँडेका छन्, कोही हावामा हिँडेका छन्, कोही पृथ्वी नभएको ठाउँमा अडिन सक्छौँ हामी? सक्दैनौँ। अब रातमा पाप गर्यो, बत्ती नभइकन बस्छ त, अग्नि छैन त साँच्ची।
अहिले आउँछ होला नि त, बसिरहेको एकछिन। केदारको बुढो पनि नुहाउनु गएर
आउँदैन, हस्पिटल आउँदैन।
नुहाउनु गयो।
अब
सम्झेर आयो भरे भोलि
अहिले होइन, मान्छे
सबै त काम नलाग्ने भन्ने कुरो पनि हाम्रो उहाँ लेखिसक्यो बाबु, उनीहरूले उहाँहरू कुरा लगाइसके। अब आएछन् घरमा एउटा साँझमा अतिथि एउटा पाहुना आयो नि, पैसाको बोकेर आयो नि त, दोस्रो बास पाइन्छ हजुर भनेर आयो नि, पाइन्छ। देह मान्छे धनी मानिदियो। राति काला कुरोको मारे, ती खाल्टो खनेर पुरे। कसैले देख्यो त बाबु? आत्मालाई ढाँट्न सकिन्छ? यो धरतीलाई थाहा भयो भएन, भएको हावालाई थाहा छै छैन, त्यहाँबाट आत्मालाई थाहा छ। अग्नि उज्यालो नभए त काम गर्न सकेन होला नि, उज्यालो छ, रातमा गरे पनि उम्किन्छ। बाहिर निकाले तारा छन्, चन्द्रमा छन्, हामी जोगिन्छौँ कहीँबाट?
अरूमा पनि बिहान
जोगेपछि ती विप्रहरू घुमिराखेको छन् यहाँ फनफन, कोही हावाको रूपमा, कोही घामका रूपमा, कोही धरतीमा। हामीले त काम नलाग्ने भन्ने कुरा पनि हाम्रो मलाई टपक्कै छन्। तिनीहरूका ती चारजनाको पत्नीहरू कति मेरो बुढाले कहाँ छिसिक्क केही गर्छ कि काहीँ काहीँ गल्ती गर्छ भने त्यति चासोमा छन् ती बुढीहरू।
पात दिनुपर्ने राम्रो राम्रो
8जना भएन नि त, चारजना।
बाबु अहिले कहाँ भनेको
यो हाम्रो पृथ्वी हो। कुन बेला शुभ काम गर्यो, कुन बेला अशुभ काम गर्यो भनेर बिन्ती चढ्दा, हे गरुडजी, जो मनुष्य परलोकमा मरेपछि काहीँ पनि जानु भने हावा उडेर हावामा गइहाल्यो, शरीर माटा पऱ्यो, के पनि छैन भन्ने, ती अवश्य नै नर्कमै जान्छन्।
र तपाईँको म आएको थिएँ।
भगवान् छैनन्, छन् नि भन्ने पापी अशुभ ईश्वरै छैनन् भन्ने, तथा मैले यति काम गरेर के हुन्छ र भन्ने, के पाप लाग्छ र भन्ने त्यो हस्तक्षेपले गर्छन् नि। महापातकी गाईलाई लात्ताले हिर्काउने, आमा बाउलाई लात्ताले हिर्काउने, दिदीबहिनीलाई लात्ताले हिर्काउने, बालक धेरै बच्चा भएर बच्चा मार्छन् नि अहिले, उभियो खुवाएर मार्छन् नि, बालक घाती, बालक घाती।
होइन।
पहिला मन पराएर बुढी ल्याउँछ नि, भोलि नराम्रोबाट काट्ने मार्ने कुट्ने गरेर निकाल्छ नि, त्यो पापी इत्यादि घात गर्नेमा सधैँ लाग्ने। अब पहिला पनि यसले त मलाई पाल्छ भनेर ल्याउँछ, भोलि त्यसलाई त्यागेर हिँड्ने महिला पनि लाग्ने भएका छन्। तिनीहरूलाई यस्तो अशुभ कर्ममा गर्ने ती पापीलाई कुम्मी पाक जहिले पनि गनाइरहेको कुम्मी पाक नरकमा लगेर हालिदिन्छन्।
उ त्यो झिक्न क्या लाठी उ त्यो तिमीलाई ठिक्क हुने भयो निले सिकायो कि सिक्नुलाई के
पिपै पाप गर्ने सधैँकन।
सिक्ने त्यस्तै
धर्मराजी जान्नुहुन्छ बाबु के को लागि गरेको।
नहुने पात।
यहाँ त पैसाले चल्छ अहिले मनुष्य लोकमा होइन, गल्ती गरे पनि घुस खान पाएपछि त होइन भनिन्छ नि, त्यहाँ चाहिँ साफ साफ निसाफ हुन्छ। बालक होस्, बुढो होस्, लाटो होस्, लठ्याप्रो होस्, इन्साफ राम्रो, साफ साफ इन्साफ गर्नका निमित्त धर्मराज तयारी भइरहेका छन्।
त्यहाँ यता
त्यस्तै चित्रगुप्त छन्, पाप गर्न यिनीहरूको के के पाप छ
अर्को कुना बस्छ
त्यहाँ एउटा गुन्जु बस्छ
भनी सुधाइ आउँछन्। ए बाबु किन पाप गरे त,
गुन्जु बस्छ नि पहिला
त्यो गाईलाई किन लात्ताले हिर्काएको
आफै आइहाल्छ नि, याउ याउ टाँस्ने होइन कि
भने सोध, किन हिर्काएको? दुःख दियो भनेर हिर्कायो होला नि। बाँधे गाईलाई हिर्काएपछि गाई बाँधे गाईले दुःख दिन्छ?
मोबाइल पनि हुन्छ।
दिँदैन नि। करायो होला ढुवा ढुवा खानाले, भोक लागेपछि माग्नु पऱ्यो नि त खानालाई। तँलाई भनेर लट्ठी कुटेर जान्छ नि, गोरु कुट्ने साइला गाएन होइन, गोरु करायो भने
हुन्छ। अझ हाम्रो माथि कुटेको कडा भने कुट्यो, बाख्रा कुट्यो, कुकुर कुट्यो।
त्यसले खाना लियो भने होइन त। बाँधे बन्धनमा घाँटीमा बाँधेछ, भोक लागेको छ भुँडीमा, आएपछि बोलाउनु पऱ्यो नि त, तँलाई भनेर पिट्छ। त्यसको दोष के? आफू हामी दोषी त, हामी दोषी होइन त। त्यसलाई छोडिदिनु फेरि उसको भुँडी हामीले पालिदिनुपर्छ, आफै पर चर्छ चल्दैन भन्दा यस्ता इन्साफ गर्नका निमित्त धर्मराज चित्रगुप्तसँग सम्पूर्ण पाप नियम के के छ पाइन्छ भने श्रावीहरूले हुन्छ। यस्ता छन् भने ती ब्राह्मणपुत्र हुन्, स्वर्ग मध्य पाताल तिनै लोकमा फन फन घुमिरहेका छन्। तिनीहरू टाढा पनि देख्छन्, टाढा बोलेको पनि सुन्छन् र पुरुषले गरेको र या महिलाले गरेको सबै पाप त्यो ठाउँमा लगेर सुनाइदिन्छन्। सुनाएपछि के को लागि गरिस् त कर्म, यथार्थ श्रामणहरू भन्दछन्। मनुष्य श्री पुरुषहरूले गुप्त रूपले गरेको कुवाचन बोल्ने, कोही झगडा मात्रै बोल्दाखेरि ठस्केर बोल्नेवाला पनि छन् नि। कोही न्याम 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 भित्र चाहिँ कालो पाक्ने मुखले चाहिँ न्याम न्याम गर्ने मान्छे पनि छन्। यस्तालाई बोल्ने यस्ता जो जो गरेको छ त्यो सबै चित्रगुप्तलाई र श्रावीहरूलाई बताइदिन्छन् र त्यहाँ आएर तैँले यो बेला किन गरेको यो काम, यति वर्षको थियो त्यो बेलामा सोच्छु केटो मान्छेले फलानु केटीलाई बिहे गर्छु बिहे गर्छु, त्यसलाई बिहे किन नगरेको, केटी त रोएर हिँड्यो नि, तँसँग जान्छु जान्छु केटी मान्छेले भने नि, पछि किन जान्न भनिस्। यस्ता यस्ता कप पनि त्यहाँ पाप र धर्मको हुन्छ नि, साथ दिने रे। लुट्नु जति लुटिसकेपछि अलपत्र फ्याल्ने छैन। त्यस्तै किन गरिस्, अर्कालाई किन आश देखाइस्, किन फेरि उ गरिस्, यस्तै यस्तै ती सिपाहीहरू पनि मनुष्य श्री पुरुषले मन वचन र शरीरले गरेको जो जो शुभ अशुभ फल सबै धर्मराज सामान्य राखेर भन्छन् अनि बोल्ने ठाउँ छ। हामी त अहिले के डराउँछौँ, मान्छेदेखि मान्छे डरायो नि त।
मैले अनि नल्याएर
केही कसैले ढुङ्गा हिर्कायो भने देख्यो भने कुरा लाउँछ र मान्छे जम्मा गर्छ नि, मान्छे मान्छेदेखि डराएछौँ हामी,
एकजना माछा गाईको मुहानी होइन होला नि।
न त एक्लै छन् जे गरे नि भयो नि त। शक्तिशाली त्यो गरिसकेपछि यो कर्म सम्पूर्ण तत्त्वहरू जान्दछन् र किनकि मनुष्य मनुष्य देह दैत्य रूप सबैका अधिकारी भएका तिनीहरूले यस्तो जान्ने भए शक्ति छ कि सत्यवादी श्रामीहरू मनुष्यको हाल यथार्थ बताउँछन् र तिनीहरू व्रत गर्नाले हामी व्रत फुर्सद छ त, आइतबार सूर्यको पूजा गर्नु रे, सोमबार महादेवको पूजा गर्नु रे, मङ्गलबार गणेशको पूजा गर्नु रे, बुधबार देवीको पूजा गर्नु रे, बिहिबार गुरुको बाबु आमा हुनु नि, गुरु हाम्रो शक्ति हुने उनीहरूको सेवा गर्नु, शुक्रबार सन्तोषी माताको व्रत गर्नु, शनिबारको दिन विष्णु भगवानको पूजा।
नौवटा छोरा घर छोडेर गएको छोरीबाट
फुर्सद छ? एक दिन पनि फुर्सद छैन। भएपछि हामी एक दिन पनि व्रत लिँदैनौँ, हरिको नाउँ जप्न सक्दैनौँ। बिहानदेखि बेलुकासम्म भोग लाग्छ अरे, खाना भोग लाग्छ अरे।
तपस्वीले भोक लाग्यो होला। अघिका सत्ययुगमा प्राण केमा बस्थ्यो रे? कपालको केसमा। कपालको केस कहिले सकिन्छ? कहिले पुग्छ? कपालमा बस्थ्यो रे हाम्रो प्राण। जति बसे पनि 1000 वर्ष तपस्या गरे रे। अब त्रेतामा आयो, छालामा बस्यो। तपस्या खाना तपस्या गर्यो, छाला चाउरी परेर जान्छ नि, आत्मा त मरेन नि। अहिले कलीमा आएपछि अन्नमा बस्यो। अन्न बसी बिहानदेखि अन्न खान पाएन, बेलुका मरिहाल्छ, मर्दैन त। अन्नमा बस्यो अहिले कलीमा। कपालको केस जहाँ लगाएर फ्याले पनि 1000 वर्ष पनि कुहिएर सकिन्छ? सकिँदैन। छाला चाउरी परेर जान्थ्यो, कालो हुन्थ्यो। अहिले आएर अन्नमा बस्यो प्राण। बिहान खान पाएन भने बेलुका स्याल स्याल खान पाएन, स्याल स्याल हुन्छ। 1000 वर्ष तपस्या गरेर, 2000 वर्ष गरेर भोक्के बसेर गरेका थिएन त उनीहरूले। ऊ धर्मार्थी भयो। जसले असत छन्दा देख्दा छन् सूर्य, चन्द्रमा, वायु, अग्नि, आकाश, भूमि, जल इत्यादि। सबभन्दा ठुलो हृदय देउता कहाँ छन् त? छातीमा छन्, हामी आत्मामा छ नि बाबु। यो हामी यो मन्दिरमा त देखासी मात्रै हो, मुन थिर गर्ने, यो मन्दिरमा गएपछि मुन थिर राख्ने मात्रै हो। मुन थिर राख्ने गर्ने मन्दिर भनेको आत्मामा छ भने एउटा ढुङ्गो सिँगारेर यहाँ फ्याट्ट फ्यालिदिएर छ भने मान्छेले ढोगेर हिँड्छ, हिँड्छ हिँड्दैन? सिँगाएर छैन यो त रोबोट दिशा गरेर हिँड्छ, हिँड्छ हिँड्दैन? एउटा यसो कलर लाग्छ, ओहो भगवान् रहेछ भनेर मान्छेले टिप्छ, ढुङ्गै मात्रै गर्छ भने देउता ठाउँमा केही पनि गरेको छैन भने पिसाब गर्छ भने एउटा ढुङ्गो टाढा सिन्दुर केसरी टक्क लाएर राखिदिएर छ भनेदेखि चाहिँ त्यसलाई उठाएर ढोग्छ। कोही बस भने त्यो पनि गर्न सक्छ। त्यसलाई देख्दाखेरि चाहिँ टपक्क टिप्ने के चिज हो हेर्ने। न भगवान्ले नि केही चिज दिएको थियो कि हामीलाई कलर बनाएर हेरेपछि चिन्यो नि। इच्छा लाग्यो बोकेर जाउँ, बाटामा भेट्यो त्यो त बाटामा भेटेको इच्छा लाउँ, नभए एक ठाउँ थपक्क फेरि जस्तो देखाएको थियो त्यस्तै गरेर मिलाएर भन्दाखेरि त्यो देख्न सबैतिरबाट देख्दछन्। यस्ता प्रकारले सबैद्वारा पापीहरूको पापको अन्त्य निश्चित गरेर ती पापीहरूलाई बोलाएर यमराजाले आफ्नो अत्यन्त डरलाग्दो स्वरूप देखाउँछ। के को लागि पाप गरेको त तैँले? जति गरे नि त्यो एक गाँस खानकै लागि होइन त बाबु, यो भुँडी भर्ने होइन त, यसले खाने शरीरमा बस्छ, टोयलेट अरू केही छ? धनीको 5 तला 20 तला घर छ अरे, त्यो जाँदाखेरि घर लिएर जान्छ।
त्यही लिएर आयो कि
यही शरीर त दाउरा हालेर पोलेर खरानी बनाउनु पर्छ।
जाँदाखेरि त्यहाँ लग्यो भने हाम्रो बाउलाई काम लाग्छ नानी भनेर।
के लान्छ? लाने कुरा केही छ? छैन। भएपछि सबै प्रकारले पापीहरूको पापको डर देखाएर पापीहरू भयङ्कर दण्ड हातमा लिएर ठुलो शरीर भएका रागामाथि राँगो भैँसीमाथि चढेका
उसकै खुसीले सिकायो।
मेघ गर्जिन्छन्, त्यस्तो गरेर पापीहरूलाई गर्जन दिन्छन् यमराजले। गर्जना गर्ने गाजलको जस्तो आकार भएका, बिजुली जस्तो चम्किने हतियार तरबार भएका, सहस्रले युद्ध दण्ड लाग्दो 32 हात युक्त भएका, 20 3 योजन अग्लो अग्लो भएका सम्म भएका, फैलरबाट भएका, वापी कुवा जस्तै आँखा भएका, दारा निस्केका, हाई गर्दा नि पृथ्वी सलक्कै निलो जस्तो हुन्छ, राता राता आँखा भएका, लामो नाक भएका यस्ता
अँ धान छोरो मेरो छोरो लु
यमराजलाई देखेर यी पापी पुरुषहरू तर्सिन्छन् र देख्दछन्।
नचार नचार।
चित्रगुप्त पनि त्यस्तै छन्, मृत्युको र ज्वरको आदि रोगहरूले युक्त भएका। अब हामीलाई ज्वरो आयो भन्छौँ नि, ओहो कस्तो ज्वरो आयो, मर्की आयो भन्छौँ नि, उनीहरूले पठाएको रोग है, ल फलानालाई गएर यति दिन दुःख दिएर आइज है भनेर पठाएको, कोहीलाई त लिएर हिँडिहाल्छन्। उनीहरूले पठाएको रोग मृत्यु ज्वरको आदिको रोगले युक्त भएका छन्। भयङ्कर फेरि सबै यमदूतहरू पनि यमराजाका जे जे अराए त्यो माग्नु पर्यो नि, मान्नु पर्यो नि। उहाँ त लेखेका छन् पापीहरू नजिक गर्जन गर्दाखेरि कहिले पनि दान गरेको छैन भने, कसैलाई केही पनि दान गरेको छैन, यस्तो पापी त जो छ त्यो त अगाडि नै उहाँ पुग्ने बित्तिकै थरथर काम्न लाग्छ। कसैलाई केही दिएकै छैन, आफूले मात्रै खाएको छ, अर्कालाई दिन भनेपछि मुठी बाँधेको छ, त्यहाँ पुग्ने बित्तिकै थुरथुर काम्छ। अब अर्काको वचन डर्नु पऱ्यो नि त, र काम्न लाग्दछ। अरू बार बार कराउँछ। त्यो देखेर यमराज र आज्ञाले कराउने आफूले गरेको कुकर्मको सम्झने भएका ती पापीहरूका चित्रगुप्त आज्ञा गर्दछन् कि अरे पापी, खराब काम गर्नाले अहंकारले भ्रष्ट भएको पापी हो। धर्म अधर्मको विचार नभएका तिमीहरूले केका निमित्त पाप कमायो? हे मूढ जन हो, मैथुनादि स्त्री पुरुषको शक्तिले जन्मिएका सन्तान हो कि नि त? त्यसै बाहिर उम्रे त हो त। मैथुनबाट जन्मेका रिस रागदेखि फेरि पापीका सङ्गतले जो उत्पन्न भएका पाप हो त्यो दुःखदायक हुन्छ। तिमीलेहरूले केका निमित्त गर्यौ? जस्तै पहिले मनुष्य योनिमा तिमीहरूले अत्यन्त खुसी हुँदा अर्कालाई दबायो, अर्कालाई पाप गर्यौ, मार्यौ, काट्यौ, जे पनि गर्यौ, शक्तिशाली बन्यौ, त्यो कर्मको बदला अहिले यहाँ यातना भोग्नु पर्दछ। हे पापी हो, किन मुख फुर्याउँछौ, किन मुख बङ्ग्याउँछौ? यहाँ जति हस्तक्षेप गरे हेप्या छ नि, त्यो ठाउँ त हेप्न सकेनन् नि, यमराजले त हेप्यो नि। हेप्दाखेरि किन मुख फिराउँछौ भनेर यमराजले भन्दा तिमीहरूले अत्यन्त धेरै जो जो पाप गरेको छ ती पापहरू अहिले तिमीलाई दुःखका कारण भएका, सो तिमीलाई हामीले ठगी दुःख दिएको, ठगेर गरेको होइन। यस लोकमा राम्रो मनुष्य लोकमा राम्रो काम गर्यो भने सो उपसर्ग लगायत पनि अति शब्द दिनाले जो जानिन्छ कि सानो सानो पाप।
भाइ खोइ नानी, भाइ पनि ल्यायो।
सोचु, अब गाई बाँधेर राखेको छ, मार्ने इच्छा छैन नि, कुनै पासो लाएर फुकौँ भन्दा भन्दै मऱ्यो भने चाहिँ त्यो बाँध्नु त बाँधे त हामीले बाँधेर राखेको हो नि, बाँध्यो पासो लाग्यो नि गाई बस्तुहरूलाई, फुकाउँदा फुकाउँदै पासो लाएर मऱ्यो भने त्यो प्रायश्चित गरेर पाप मुक्ति हुन्छ अरे। फुकाउनु त कोसिस गर्दै थियो नि हामी, अब हतियार काट्नु पऱ्यो, त्यो डोरी काट्नु पऱ्यो, जुन गरेर जहाँ खोज्दा खोज्दै त्यो मऱ्यो भने त्यो प्रायश्चित गोदान गरेर मैले जानिनँ यसलाई बाँधेर राखेर यो मऱ्यो भने प्रायश्चित गर्नु अरे। जानी जानी काटेर खान्छ भने, काटेर मार्छ भने त्यो नर्कमा डुबिरहन्छ। प्रायश्चित धेरै धर्म गरेकाले पनि माफ दिन सकिन्छ, तर अत्यन्त धेरै धर्मको लेस मात्र पनि तिमीलाई नगरेकाले यहाँबाट भोग्न सकिँदैन। अब भनेछ कि त्यस्ता व्यक्ति जब भोग्दै भोग्दै आउँछन् नि, धर्म केही पनि नगरेका हुन्छन्, यहाँ आएपछि लाटो, लङ्गडो, अपाङ्ग, कोही बोल्न नसक्ने, कोही आँखा नदेख्ने भएर जन्मिँदैन नि त। त्यो ठाउँमा भोग्दा भोग्दा फेरि मनुष्यमा आइपुग्ने बेला भयो नि, अनि त्यो भएर भन्नुपर्छ। आएर के गर्छ लाटाले, के गर्छ? अब हिँड्न नसक्ने लङ्गडो कहाँ जान्छ? कहीँ पनि जान सक्दैन भने, दिँदैन भने यो जन्ममा हिजै मैले भनेको थिएँ कि 5 रुपियाँ कमाइयो भने 2 रुपियाँले बालबच्चा पालौँ, 2 रुपियाँ उपचारमा राखौँ, 1 रुपियाँ चाहिँ दुखी गरिबलाई दान दिउँ।
कोसी पनि टनक्कै
कोसी पानी यतापट्टि आयो नि। चित्रगुप्तले यति भनेको सुनि ती पापीहरू आफूले गरेको कर्मको पछुतो मान्छन्। त्यो कमाएको हस्तक्षेप गरेर मारेको, काटेको, ठगेर थुपारे धन खोइ त त्यहाँ छ, त्यो ठाउँमा त छैन नि। फर्केर त केही पनि छैन। पछुतो माने किन गरे होला त हामीले? न उसको परिवार छ, न उसको बाबुआमा छन्, न उसको इष्टमित्र छ, एक्लो ठिङ्गो छ, अर्काको कुरा खाएको छ होइन। यमराजको दूतले बाँधेको छ, कुट्न आइलाग्छन्, कुट्नु हुँदैन भनेर कसैले भन्दैन। यहाँ त बलियो भएर शक्तिशाली देखाएर नि, शक्ति बलियो होस् या दुब्लो होस् त्यो ठाउँ त पुगपक्ष हुँदैन र बसिरहेका सबै बराबर हुन्छन् भनी कहिएको छ कि चित्रगुप्तले यति भनेपछि ती पापीहरू आफूले गरेको कर्मको पछुतो भएका छन् र अचल भई चुपचाप लाग्छन्। अनि पहिला त गर्नु मैले गरेँ होइन त्यो गर्थेँ, त्यहाँबाट अचल भएर बस्दछन् र चोर झैँ निश्चित भएर बसेका ती पापीहरूलाई देखेर धर्मराज पनि तिनीहरूका कर्म अनुसारको दण्ड दिनु रे।
सबभन्दा 84 लाखमा सबभन्दा कष्टदायक 21वटा नरक छ अरे बाबु, सबभन्दा कष्टदायक। गु मुत किरा, अब शरीर सबैलाई माया लाग्छ, हामी दिशा बसिदिन्छौँ, एउटा झिँगाले गएर अन्डा पारिदिन्छ, त्यहाँ त्यो किरो मार्न खोज्दा भाग्छ भाग्दैन, त्यसको शरीरको माया लाग्छ लाग्दैन? सबै चिजको माया त्यति नै छ। हामीलाई जति लाग्छ यो भुसुनो लामखुट्टे त्यति नै उनीहरूलाई शरीरको माया लाग्छ। अब यो झिँगा सुगरी फोरी झिँगा
फोडी हो।
अब भात खान लाग्दा लाग्दा त्यो ठाउँमा बस्छ, त्यहाँबाट गएर उता फोहोरमा ठ्याक्कै बस्छ,
त्यो जहाँ पनि बस्छ, त्यो भात पनि बस्छ, त्यहीँ पनि बस्छ।
होइन बस्छ कति फोहोरी उसलाई। अहिले हामी यसो गरेर यो मारोस् भने बस्छ त, अब यसो चलायो भने मर्छ भने कति डर्छ, छैन?
सबभन्दा सुकुरी त झिँगै हो नि।
हुन्छ, सबै ठाउँ बस्छ, जहाँ पनि बसेर आउँछ नि।
अनि ऊ सुकुरी हो कि मित्रको थाहा लानुपर्छ, अर्को मित्र थाहा लानुपर्छ, सानो मित्र
फोहोर पनि ल्यायो भने त सुगरी हो त सबै कुरामा।
त्यो सबभन्दा त्यो फोहोरीमा त परै बस्छ नि, त्यो सुकुरी हो।
नर्के किरो भन्नु कि धर्मात्मा किरो भन्नु त अब झिँगालाई तिमीलाई जस्तो पनि ल्याएर खुवाइदियो, खुवाइदिनु त। ऊ त्यहाँ नानीले दिइसकेको छ, त्यहाँ बसेर आएर तिमीले खान लागेको ठाउँ आएर त्यहाँ बसिन्छ, नर्क ल्याएर खुवायो, खुवायो नि त।
त्यो चाहिँ धर्माति नै हो भाइ।
नर्क पनि खानिदिने भयो।
अनि त्यो सब फेरि भ्याउँदैन
अब फेरि त्यहाँको ठाउँ लगाएर नर्कमा लगाएर हालिदिने भयो, हालिदिने भयो नि त। सारा संसार घुमाएर लान्छन् भने अघि पार्वती
एक प्याकेट चिउरा अनि गेडा गुडी।
बाउको यज्ञमा मर्दाखेरि महादेवले काना हालेर हिँडे,
सुरु त 5
कहिल्यै पनि नकुनी,
तिम्रो हातमा त सुन्ने हो, तिम्रो गफमा हेर्नुहोस् ल,
नकुएपछि भगवान् महादेवले काना स्वानी हालेर हिँडे, मर्या स्वानी हालेर हिँडेछ।
सुन्ने क्या त्यो काला कि पढाइ के साथहरू लाग्छ।
घरको सिलाइ हुन्छ पुग्छ। हौ घरको सिलाइ हुन्छ। 5 सिम्रन बेलामा चाहिँ पढ्ने बेलामा 5 तिम्रो गफ छ अनि के सुने?
स्वभाव यहाँ उपदेश लगाई पनि शब्द दिनाले जानिन्छ कि सानो सानो पाप गर्नाले केही पनि हुँदैन, होइन कि सानो पापलाई प्र्याक्टिस गर्नु, ठुलो काम गर्दै नगर्नु। अब बाउ आमालाई हाम्रा सबभन्दा ठुलो को त? बाउ आमा। पैसा जति छ आमा आमा भनेर तिमीहरू कराउँदै हिँड्दा है बाबु भन्ने आउँछ, अब पाउँदैनौ। बनावट चाहिँ पाइन्छ है, बनावट त छोरा आमा बाउ जति भने पाइन्छ। केही नदिकनै केही नगरिकन आमा आमा भनेर बस्ने, अब तिमीहरूले आमा भेट्छौ? सबभन्दा ठुलो आमा र बाउ। आकाश भनेको आमा बाउ हुन्, धरती भने आमा हुन्। आमालाई जति गाली गरे पनि धरती भनेको यो बारी हुन्, पृथ्वी हुन्। जति कुट्ने कोदालो खन्ने जुन्ने जति रिस गर्छौ नि त्यति फल फलेको छैन। बाउ भनेको आकाश हो, बर्सात दिने दिएपछि हामी बाँचेका छैनौँ नि त। आमा धरती यो पृथ्वीलाई मान्नु पर्दछ। र जसले आफ्नो अर्धभाग काटेर तिनीहरूलाई हामीले ठगी गरेका होइनौँ भनेर सुने ती पापीहरू आफूले गरेको कर्मको पछुतो गर्ने अचल भई चुपचाप बस्छन्, चोर झैँ निश्चित गएर बस्दछन् र उचित सास्ता यातना दिनु भनी आज्ञा दिन्छन् र आज्ञा पाउन साथ कानो कौडी दया नभएका दूतहरूले लिएर गएर कुन दण्ड दिनु भनेको छ त? उधो मुन्टो लाएर झुन्ड्याउनु भनेको छ कि, या सुरुङमा लगाएर हालिदिनु भनेको छ कि, या भारी बोकाएर हिँड्नुहोस्, उनीहरूले भारी बोकाउनु लाउँछन्। कानो कहिलो दया नभइकन के भन्छन्? हे पापी, हामीले ठगेको तँलाई दुःख दिएको होइन, तैँले गरे कर्मको फल भोग्रे भन्ने उनीहरू त्यही हो नि त। यमराजको आज्ञा पालन गर्ने प्रचण्ड यति ऋषचण्ड आदि दूतहरूले एउटा डोरीले, अब त्यो चाहिँ के सोच्नु पर्यो, अहिले यहाँ व्यापारी छैनन् त खसी बोका बेच्ने लान्छन् नि सहरमा, अर्काले हरार चोरिन्छ नि, एउटा दाम्रो त्यसमा, एउटा दाम्रो त्यसमा, त्यसमा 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 बाँधेर 20-30वटा एउटा डोरीले एउटा घिस्याउँदैन त, एउटाले घिस्याउँदा उता दाम्रो समातेर न त उम्केर भाग्छ, चोरेर हराउँछ नि। र हामीलाई पनि त्यसरी लान्छन् तिनीहरूले। कुन नरकमा लिएर हाल्नु छ, कोही गुको नरकमा, कोही हड्डीको नरकमा। अब हामीले खसी बोका बेच्दाखेरि एउटा साहुले किनेर ल त्यसलाई एउटा बेच्यो, अर्कोलाई बेच्यो, अर्कोलाई बेच्यो, एउटै डोरीले बाँध्दै लसी लास्टमा खसी बोका सकेपछि त रित्तो डोरी भयो नि त उसको। त्यस्तै गरेर लिएर जान्छन् र यमराजदूतले कुन कुन ठाउँमा हालिदिनु हालिदिन्छन्, हालेर डोरीले तिनीहरूलाई बाँधी नरकतर्फ लैजान्छन् र त्यो एक ठुलो दन्किएको आगाको जस्तो ज्वाला भएको 5 योजन 20 कोष फैलिएको 1 योजन 4 कोष अग्लो भएको एक वृक्ष छ अरे।
त्यो के त सिमलको रुख रहेछ, सिमाली।
सिमलको त अग्लो हुन्छ नि।
अब त्यो सिमलको रुखमा जम्मै काँडा हुँदैन त, तपाईँलाई रुखा चढ्ने कमिलो जस्तो भए त यता छल्लिएर जाल्नु हुन्थ्यो होला नि होइन। अब छाती घिसार्दै घिसार्दै माथि गयो,
त्यो फेरि यहीँ हुन्छ काँडा
छाती छाला
फेरि झर भनेर काँडाले कोरेर लाँदैन त,
लान्छ।
कति चढ्नु कति झर्नु
कुनै कुनै सिमल बोट पनि काँडा नहुँदो रहेछ।
होला नि। हजुर सिमाली
एउटा सिमल यहाँ छ, यो काँडा नभएको
त्यो पनि सिमल काँडा यस्तो लाइनै हुँदैन नि, यहीँ हुन्छ फेरि यहीँ त्यो बाटो छेके हुन्छ कि
त्यो वृक्षमा अनि एउटा फलामको साङ्लो छ झुन्ड्याएर राखेको, खुट्टामा बाँधेर उँधो मान्छे लाएर झुन्ड्याउँछ। अनि यस्तै एउटा डन्डी राखेको छ नि, एक फेर घचेटिदिएपछि त अनि के अरे पर डोरीले दाँच्दै त्यहाँ ठोक्किँदै फेरि जाँदै हेर आपत पिङ खेलाएर उँधो मुन्टो लाएर झुन्ड्याएर राख्छ।
पिङखेला
कालो भएर डढ्छन् नि, तल झाऱ्यो, तल गुरो पिपको रगत छ मासुको तल तल, त्यहाँ गएर गाडिन्छ। ए हामीले तँलाई दुःख दिएको होइन, यो त तैँले गरेको कर्मको फल दिएको भन्छ। सम्झिँदा सबै आफूले गरेको कर्म हो। भनेपछि फैलेका दिएनौ, आफूले खाँदा आधा गाँससम्म कसैलाई दियो। अब अतिथि अब खाना तयारी भइरहेको छ नि, एकजनालाई मात्रै खाना छ, अर्कोलाई छैन, अर्को बनाउनु छैन भने
फ्रिज लगेर राख
अलिकति भने पनि त्यो मान्छेलाई आधा पारेर खान दिनु रे।
फ्रिजमा
यहाँ भनेको छ नि,
फ्रिज हाल्दा फ्रिज लगाइदियो।
भनेको छ शिव पार्वती पृथ्वीमा घुम्न आएछन् रे, कस्तो रूप भएर धनीका गरेर गरेर हलो गरे नि, त्यो बुढा काम नलाग्ने झुत्री र झात्री भएर आयो नि।
जिरो।
अलि तल्लो बिचमा राखेँ
आएपछि हल्लो गरेपछि धनी मान्छेले पलक्क मुन्टो बटाएर के पनि दिएन। तेरा सन्तान सबै धनी नै हुन् भनेर लिएर गयो। गरिबको घरमा पुगेछ, गरिबको घरमा पुगेछ, हलो गरेर भिक्षा माग्यो। दिने कुरा घरमा के पनि छैन, 6जना परिवारलाई पकाएको खाँचिरहेछ। भएपछि अस्ति दिन छैन हजुर, खाना खाएर जानुहोस्। भाँडामा भए जति खाना खुरुप दुई भाग फ्याक्क पार्दियो, 6जनाको खाना। थपौँ हजुर भने, अलिकति त थपौँ रे, भयो थप्नु त हो, भाँडा छ त छैन नि, तपाईँहरू बस्नुहोस् म गाउँ डुल्न जान्छु मागेर ल्याउँछु।
थप्नलाई।
गाउँ डुल्न हजुर भएको यति नै हो, यहाँभन्दा मेरोसँग केही पनि छैन, हात जोड्दै भए असङ्ख्य धनी हुन्थ्यो होला। छलेर घुम्न गयो निकै बेर आएन, ल मलाई छलेर त बाहिर गइस्, तेरा 5जना परिवार 6 महिनाभित्रमा मेरो साथमा आउन्, तैँले हालत दुःख पाइस्। बाटो लाग्यो। अलि पुगेपछि पार्वतीले भने किन धनीलाई हेर्दा चाहिँ तेरो सन्तान धनी होस् भन्ने, यत्रो गरिबले 5 6जनाको मुख बसेर सर्लक्क हामीलाई खान दियो, त्यसलाई चाहिँ यत्रो श्राप दुःख पाएस्, 5जना परिवार चाहिँ छिट्टै 6 महिनाभित्र म मेरो बाटो आइपुग्नु भन्दाखेरि यो भविष्यमा बताउला भने आयो, फर्केर आयो।
सबै धनी होस् भने
छले जस्तो भयो भने डुल्न गएको थियो, यसो भनेर गयो भने 6 महिनाभित्र 5जना मरे। मरेपछि गएन नि त, कैलाश पुग्यो नि। अब घर किन चाहियो? सबैलाई घर चाहिन्छ त, यो कोही पनि नभए तपाईँले घर चाहिन्छ। सलाइको आगो लगाइदियो। ओ वनमा जाने, फालफुल टिप्ने, ओडारमा बस्ने
एकजना चाहिँ
एकजना त्यो एउटा त्यो छल माग्न जाने चाहिँ बस्नुहोस् हजुर माग्न जान्छु भन्ने चाहिँ बस्दा बस्दै एक दिन हुरी बतास चल्यो जङ्गाला बस्ने।
छजना
रातभरि राम राम, कतिको घर बगायो उडायो होला, कतिको कति ऊ भयो होला, राम राम जपेर बस्यो। बिहान उज्यालो भयो। उज्यालो भएपछि सबभन्दा ठुलो हामीलाई के पानी होइन त, अन्नभन्दा नि पानी ठुलो, पानी चाहियो नि।
पानी ठुलो
पानी लिएर इँदारमा एउटा डोरी र बाल्टी लिएर इँदारमा पानी लिन भनेर गएको, दुईपट्टिको रुख ढलेर यस्तो भएर छ बाटो।
छेकी
फाँड्दै फाँड्दै गएको त इँदारमा गएर हेर्दाखेरि एउटा बाघ, एउटा नाग, एउटा बाँदर र एउटा मान्छे इँदारभित्र परेको छ। गएर यसो पानीमा हेर्छ, ओ मनुष्य मलाई निकाल्दैन, ओ मनुष्य मलाई निकाल्दे बाघ भन्छ, ओ मनुष्य मलाई निकाल्दे नाग भन्छ, ओ मनुष्य मलाई निकाल्दैन भनेर बाँदर भन्छ। मान्छे बोल्दैन। मलाई मार्छौ होला रे, हेर कत्रो डर त, मर्न कत्रो डर रहेछ त। बाघले त मार्छ नि, हामीलाई मार्दैन। नागले त मार्छ, बाँदर त भाग्छ, बाँदरमा त हामी बलियो छौँ नि, हामी मार्दैनौँ। बाल्टी छोडिदियो रसीमा, आयो बाँदरले, बाघले पहिला बाघ आयो, बाघले तिन फेर फन उठ्यो। दुई खुट्टीको विश्वास छैन, दिउँ कुरा केही छैन, आपतमा सम्झिनु। बाटो लाग्यो, बाटो फेरि छोडिदियो। नाग आयो, नागले नै तिन फेर परिक्रमा गर्यो। हामी मर्ने थियौँ यहाँ डुबेर, तपाईँ आइदिएर निकालिदिनु भयो, दिने कुरा केही छैन, दुई खुट्टीको विश्वास नगर्नु, आपतमा सम्झिनु। ऊ पनि बाटो लाग्यो। त्यहाँबाट बाँदर छोडिदियो, बाँदर आयो, बाँदरको हातमा नरिवलको हुक्का पनि उखान पनि छ अहिले पनि। तिन फेर घुम्यो, दुई खुट्टीको चाहिँ विश्वास गर्दै नगर्नुहोस् है, आपतमा सम्झिनु, त्यो पनि बाटो लाग्यो। अब मान्छेलाई चाहिँ ननिकाल, ऊ झिक्ते पनि भन्दैन, नजिक पनि भन्दैन। डोरीसँग समाउँदै आयो, बोल्नु चाल्नु केही छैन, लुगा निचार्दै बाटो लाग्यो, बोल्दै गयो।
विश्वास भयो त?
बाटो लाग्यो, बाटो लाएर गयो, यस्तै हो, निकालिदियो मनुष्य बचाइ, उसलाई नि राम्रो भयो नि त। एक दिन त्यो जङ्गलमा बस्नेलाई कति फालफुल खानु त होइन, दाल चामल खानु मन लागेको छ अरे, दाल र भात। भएपछि कसलाई सम्झ्यौँ भन्दा बाघै सम्झिनु पर्यो। ए बाघ मात्रै भन्यो, त्यो बाघ दल फलेर आयो, के हो भन्दा त मलाई त दाल र भात खानु मन लाग्यो अरे। अघिल्लो दिन राजाको कान्छो छोरो मारेर बाघले जहिलेसम्म बनाएको थियो, राजा छोराको औँठी ल्याएको बाघसँग रहेछ। ल तेरो आजीवन तँलाई खान पुग्छ, चिना जाने ठाउँमा नबेच्नु भनेर हात आउँथ्यो, बाघ हिँड्यो। सम्पत्ति पाएपछि मान्छे साना आउँछ आउँदैन त, सान निकाल्यो। बजार गएको त त्यो दुई खुट्टे पहिलाको होटेल थापेर दोकान थापेर बसेको छ। यसो गरेर एक फेर मान्छे चिनिन्छ नि, यसो हेऱ्यो, बोलेन। त फलानु बेलामा यति वर्ष अगाडि यति महिना अगाडि इँदारमा परेको मान्छे त होइन त, हुन त हो, अहिले घाटा लागेको छ, खाना दिनु के केही छैन। थन फल गरेपछि दुई खुट्टेले तेरो मलाई चाहिँदैन, औँठी झिकेर यो औँठी बेचेर पैसा ल्याइदिए, थपलक्क दियो। यता पल्टा यता पल्टा यता पल्टा, यो त राजा छोरा औँठी पो रहेछ त, यो औँठी कहाँ जाने भयो त अब? सरर दरबारमा पुर्यायो दुई खुट्टेले पुर्याएपछि तपाईँ छोराको औँठी होइन त, तपाईँ छोरो मार्ने मेरो दोकान आएर बसेको छ अब।
ल दुई खुट्टे
मार्ने भने त
हो कि होइन तपाईँको औँठी हो कि होइन तपाईँको छोराको?
विश्वास भयो त?
राजाले अरे हो, कहाँ छ? मेरो दोकानमा आएर बसेको छ, तपाईँ छोरो मार्ने कि औँठी भने होइन भने चाहिँ हो। लावा लस्कर छुट्यो नि त अब, आएर च्याप्ची समाते, टुँडी खेलमा लगे। टुँडी खेलमा लगेपछि किन मारिस मेरो छोरो भन्नुपर्छ पर्दैन सबैलाई, सोध्नु त पर्यो नि, उसलाई थाहा नै छैन। औँठी पाएको सारा के रे उसले गरे भए पो हो भन्नु, अब बाघले ल्याएर दिएको भन्यो होला नि भन्न त, अब बाघले दियो भने बाघले मार्थ्यो उसलाई। हुँदाखेरि सारा संसार कोऱ्यो, ल अब यसलाई काटिदिनु। राणा साना मुड जोड्ने थियो नि त अघि चलन, जोड्ने, ल काटिदिनु भन्दाखेरि कोही अघि बढेन। त्यो इँदारमा परे दुई खुट्टे, सरकार हतियार दिनुहोस् म काट्छु नि। दुई खुट्टेको विश्वास छ बाबु, ज्यान मारेर सर अघि बढ्यो बढ्यो नि त, तेरो सम्झिने कोही छ भनेर सोध्यो। दुई खुट्टेले यहाँसम्म गरिहाल्यो, बाघ नाग बाँदर मात्रै भनेको थियो। बाघका बथान कहाँबाट आए, नागको बथान कहाँबाट आए, बाँदरको बथान कहाँबाट आए? छिनभरिमा टुनी खेलमा सारा संसारको उसमा ठिङ्गो ऊ एउटा, अरू रगतको खोलो लासै लास। त्यतिखेर कैलाशबाट विमान आयो। आएपछि अनि पार्वती माता पनि विमानमा आएपछि धनीको सन्तान यहाँ हेर त भनेर चिम्टाले गुको पाप्रा पार्लक्क पल्टाएको गुको किरा झिँगा भन्ने किरा ऊ झिँगा यही हो धनीको सन्तान। लु विमानमा चढेर हिँड। मलाई त म जान्न, तेरो 5जना परिवार मेरा साथमा छन्, तँलाई दाल र भात खान इच्छा छ, दाल र भात खान पाउँदैनस्, अमृतै खान पाउलास् भनेर विमानमा चढेर जाँदा त 5जना परिवार उहाँ गएर बसेर अहिले पृथ्वीमा मर्नु जन्मनु पर्ने नन्दी भिरुङ्गी चतुर्कटी बनाएर राखेर राखेन नि त महादेवले, जन्मनु पर्दैन अरे।
यहीँको मान्छे
दान दिँदाखेरि अब यिनीहरूलाई भन्नु छ नि, यति जाँड छ नि बोटुकामा, आएपछि सबै नदिनु थपौँ भन्ने बाँकी चाहिँ अलिकति खन्याएर राख्नु पर्यो। यो काम सबभन्दा कसलाई महिलालाई धेर पर्छ। पाहुना आउँछन्, एक बोटको मात्रै जाँड छ होइन, अर्को दिने कुरा के पनि छैन, थप्प ल्याएर हजुर थपो भनेर सोध्नु पऱ्यो नि त अलिकति पछि हालिदियो भन्दाखेरि छैन भने त ओल्लो गरेर पल्लो गरेर पैसा बाँकी जानु पऱ्यो परेन, थपो भन्यो भने अलिकति छुट्याएर बाँकी राखौँ,
अनि बोटको भो दिनपछि अहिले नभएर दिनु हुँदैन बाजे,
अलिकति नभएर दिउँ न, अनि पछि ल्याएर थपेर भाँडै ल्याएर थप्नु भातै हुँदाखेरि पनि अलिकति राख्नु, नभए बजाउनु यता ठगेर उता ठगेर पछि त्यसले भो भन्नु परेन, त्यति थप्नेपछि र थप्ने भाग राखौँ र भगवान्लाई अर्पण गरौँ। जसले आफ्नो अर्ध भाग काटेर भगवान्लाई अर्पिन्छ भने त्यस्तो प्रभु यति मात्रै छ है मसँग, यहाँभन्दा छैन भनेर सबै खानिदिया भए त्यसलाई असङ्ख्य धनी बनाइदिन्थ्यो होला नि। त्यो कैलाश स्वर्गमा गएर बस्नु त पाउँदैन थियो, टीको धनी हुन्थ्यो भने जसले आफ्नो अर्धभाग अतिथिलाई नमस्कार आयो भने पाहुनालाई नमस्कार गर्नु, आफू भुइँसी बसेर घ्रात्त भन्नु, आयो पाहुना जुरुक्क उठ्नु, हजुर बसौँ भन्नु, त्यो अतिथिले चाहिँ हजुर पनि बस्नुहोस् नभनिकन नबस्नु अरे, आऊ त्यो ओछ्यान तानेर बस भन्छौँ हामी अहिले।
पाउँदैन।
अलिक ठुलो मान्छे आयो भने चाहिँ आफूभन्दा धेरै ऊ आयो भने चाहिँ हतपत उठ्छौँ, आफू तल मान्छे आयो भने चाहिँ ओ त्यो पिरा तानेर बस्छ त, आफू चाहिँ भुइँसी बसेको बस्छु बस्दैन अहिले। नमस्कार गर्नु। अहिले पितृहरूलाई श्राद्धादि तृप्त गराउनु, पितृहरूलाई। अब अहिले तिमीहरू तिन भाइले आमाको क्रिया नगरेको के मिनी लाएर क्रिया गरिदिन्थ्यो या के मतलब त? तिमीहरू मसुर मसुर छौ, आमाको बाउको आमाको क्रिया नै गर्दैन भने तँलाई कर छ त छैन नि, उनीहरू नभए कर थियो। अब यसलाई पनि बाउ, यी तिनवटा बाउ हुँदा यसलाई पनि त्यति कर छैन, यसले गर्नुपर्छ।
बाउ हुँदा कर छैन
यी तिनवटा बाउ नभए त उसको पनि अधिकार हुन्थ्यो। यिनीहरूले भन्नुपर्थ्यो के भनेदेखि हामी क्रिया गर्नु, म गर्छु, आइन्दा तिमीहरूले गर्न पाउँदैनौ भनेर यसो गर भने मात्रै अधिकार पाउँछ यसले। तिन भाइ छौन्जेल उसले पनि अधिकार पाएन। र दुरा भएर आफूले पितृदेवता भनेको अब सोच्नु न, यसले नारायणको श्राद्ध गरेन भने के तिमीहरूले गरेर नारायण श्राद्ध गरिदिन्छौ? के मतलब? व्यक्तिको प्यारो पितृदेवता
गर भन्ने हो, गरेन भने त अब के गर्नु भएन नि।
होइन, होइन, व्यक्तिको प्यारो पितृदेवता, वंशको प्यारो कुलदेवता, वंशको है, त्यो सारा वंशको नि। अहिले हाम्रो त्यो जोरापाबाट मन्दिर बनाएको छ नि, त्यो विश्वको हो नि। सुखको खर्च नआउने कहीँ त्यहाँ केही बिगारेर खबरदार मन्दिर भत्काउला से
भन्छ,
अधिकार लाउनु पाइयो नि। तैँले कुल पूजा किन नगरेर कसैले गाली गर्छ हामीलाई? गर्दैन। तेरो बाउ श्राद्ध किन नगरेर कसैले गाली गर्छ? गर्दैन। त्यो भत्काउनु पर्यो भनेपछि, भत्काउन आँट्यो भनेपछि भत्काउन पाइँदैन क्षितिपितिले भनेर जसले यो तिनवटामा श्राद्ध कराद्य डराद्य तिनवटा छ है। फेरि श्राद्ध पनि आत्मा खुसी भएर गर्ने, कराद्य खाने बेला बाउको सम्पत्ति क्लात्त खायो, अहिले बाउको श्राद्ध गर्दैन भनेर भन्ने कर हुन्छ नि त्यो। जिउनी त कोही कोहीले सबैलाई गर्छ, नभए त जसले पाल्नुपर्छ त्यसैले खुवाएको छैन त। त्यो छोराले श्राद्ध गरेन, खाने बेला बाउको क्लात्त अंश खायो, अहिले बाउको श्राद्ध गर्दैन, त्यो कर भयो।
भन्छ भन्छ भने डरले गर्ने कर भयो।
कर हो। खाने बेला चाहिँ वल्लो गाउँ र पल्लो गाउँ डुलेर खाने, आफू चाहिँ एक दिन पनि नखुवाउने, खोइ फलाना खुवा, त्यो चाहिँ डर है। श्राद्ध गर्नु कर, श्राद्ध गर्नु आत्मखुसी भएर, कराद्य र डराद्य चाहिँ नगर्नु है, त्यो पितृले पाउँदैन। खाने बेला क्लाप त बाउको चाहिँ अंश क्लापै खायो, अहिले बाउको श्राद्ध गर्दैन भन्ने यस्तो हुन्छ। यो हुँदो रहेछ। हाम्रै पनि जम्मै बाउहरूको अंश कान्छो बाउले खाने, कान्छो बाउले गर्थ्यो, पछि पछि भएपछि यस्तै बुझेछन् बाउहरूले, म गर्ने तँ गर्ने भने सबभन्दा कमजोरी हामी नै थियौँ। खोइ अलिक सक्ने भएपछि जानु ठुलो। फागुनदेखि तिथि आउँथ्यो, असार साउनसम्म, अनि त्यतिखेर छोरा बाबुआमा पाल्नै छोरा पाल्नै सक्दैन थियो, मेरो बाबुले के श्राद्ध गरेको?
अब हामी बढिसकेपछि ल गर्नुपर्छ भनेर फाउ पुर्ने श्राद्ध गर्दै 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 गएर
खनभने यहाँ 4 महिना बन्ने पत्याउँदैन मैले लिएर राखेको त।
भएर त्यस्तो पनि भयो। गर्ने नसकेर त हो नि त। आज खर्च गर्यो भोलि पितृले भरिसकेका हुन्छ, खर्चै नगरे पितृले कहाँ भरिदिन्छ? आज यतापट्टि यति खर्च अलिकति खर्च गर्यो, कता कताबाट त्यताबाट दिइहाल्छ। अब श्राद्ध गर्यो भयो, हामीलाई इन्डियातिर गयौँ, दुलिया घुम्यौँ, घुम्दै घुम्दै आयौँ, आनन्दै स्वाले एक माना खान पुग्ने भयो। अहिले भक्तिभाव हुँदा हुँदै आफ्नो आफ्नो ठाउँमा त एक माना पछि परेको छ नि त दाइ अहिले कोही। त्यतिखेर बाउ परिसकेको थियो भन्दा जसले बाउ आमाको श्राद्ध गर्छ, कुलपितृको गर्छ, भक्त गर्छ, तिमीलाई यता नहोस्, तिमीहरूलाई यता नहोस्, गएका व्यक्तिलाई पनि त्यही नहोस् र छोराले तीर्थयात्रा गरोस्,
त्यो मान्छेहरूलाई कराएको
तीर्थयात्रा गरोस्।
त्यो त्यहाँ यहाँ गफ गर्न आयो कि सुन्न
उनीहरू गर्नु, उनीहरूलाई सुन्नु मन छैन।
के अरे नसुन्ने भए ऊ चौरातिर उता गएर बुना।
चित्रगुप्तले भक्तिपूर्वक कहिले ध्यान गर्नौ, तिमीलाई मन्त्र नै जपौँ, कारण तिमीहरूलाई यता नहोस् भन्नको लागि तीर्थयात्रा गर्नु रे। अब हामी सधैँ तीर्थमा जान सकिएन, गाईगोठ पनि तीर्थ हो रे है, अब पँधेरो पनि तीर्थ हो, अनि तुलसा मोठ राख्नु, तुलसा मोठ पनि तीर्थ हो, पिपलको बोट बरको बोट पनि तीर्थ हो अरे। सक्ने मान्छे त काशी गया दुनियाँ घुम्छ, नसक्ने छोराले खोलामा जाओस्, खोलामा सकेन गाईगोठमा गरोस्, गाईगोठमा सक्दैन तुलसाको मोठमा बसेर श्राद्ध, त्यो पनि तीर्थै हुन्छ भनेर। किनभने यस कारणले पापी हो, किन धर्महीन भएछ, यस कारणले अत्यन्त दुष्टी छ। पापीहरूको अपराध मध्यलोकमा मात्रै। धर्म र पाप भनेको चाहिँ यो देवताहरू भन्छन् रे क्या, देवताले त देवता पूजा गर्दैनन् नि। हामी पनि मनुष्यबाट जन्मिन पाएदेखि भगवानको भक्ति गर्छौँ भनेर भन्छन् नि। भनिसकेपछि सदा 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 उनीहरूको गान भजन गरौँ। हामी दान दिन सक्दैनौँ, हामीसँग धन छैन। ओम नमो भगवते वासुदेवाय नमः भन्नलाई धन चाहिन्छ? चाहिँदैन नि। बाटामा नमस्कार राधे कृष्ण हरि भनौँ न, नमस्कार हात चाहिँ ठड्यौँ होइन, राधे भनौँ, ओम नमः शिवाय भनौँ,
तपाईँ नामै काट्ने।
ओम भोले बाबा भनौँ, छैन त राधे श्याम भनौँ। उसले पनि राधे श्याम त भन्छ, कहिल्यै नभन्ने मान्छेलाई छविलाल दाईलाई राधे श्याम भनेर हात जोडी मैले भनेदेखि तपाईँले राधे श्याम त भन्नुहुन्छ नि, भन्नु हुँदैन त।
मैले यहाँ फड्कालाई नि मनले त भन्छ नि।
अनि मुखले पनि भनिहाल्छन् जस्तो, अब कहिले पनि भन्नु हुँदैन थियो। मैले आएर नमस्कार भन्दा नमस्कारै भन्नुहुन्थ्यो होइन त। राधे भनेर हात जोडी भनेदेखि त तपाईँले राधे भनेर हात जोड्नु पऱ्यो परेन, तपाईँले पनि जप्नुभयो, आफूले अर्कालाई ज्ञान दियो नि त, गुरु बन्यो भने नि त। त्यसरी गरौँ, जसले आफ्नो दया नगरी खुब छ र त्यसरी कुटिनाले रगत मूर्छित भएर बस्नु नपरोस् भन्नेले मेरो नाउँ जप्छ जसले पनि, त्यो अवश्य नर्कमा जानु पर्दैन। मेरो नास्ति मेरो नाउँै जप्दैन भने त्यो अवश्य नै नर्कमा खसिरहन्छ र तिनीहरूको खस्नाले सालदिमीको वृक्षमा पातमा खस्दछ र यो खस्नाले पापीहरूको शरीर छिया छिया हुन्छ। तल खसेका पापीहरूलाई तल आएपछि कुकुरले त्यो सालदिबिनी भनेपछि सिमलको बोटबाट त्यहाँ भुइँमा खस्यो भने कुकुरले खान थाल्छ, टोकेर खान लाग्छ। पापीहरू रुन्छन्, ती रुन लाग्दा लाग्दा दूतहरूले जब चिच्याएर धुलो मुख तेलमा लगाएर डुबाउँदछन्, बल्दा कोइलामा हालिदिन्छन्। चारैतिर घेरिएका अगुल्टाले फलाम तताए झैँ कोही तातेको घिउमा, कोही तेलमा कराईमा पकाएका बारा झैँ यताउति पल्टाइरहन्छन्, यता पल्टाइरहन्छन्, उता पहिले पाक्छ। मत्त हात्तीका अगाडि बाटामा लगेर फ्याँकिदिन्छन्। हात्तीले उचालेर भुइँमा पछारिदिन्छ, खुट्टा बाँधी उधोमुन्धो पारेर झुन्डाइदिन्छ, लगाएर कोही अर्थात् हालिदिन्छन् र कोही पहाडमा खसालिदिन्छन्, कोहीका शरीरमा किरा कुण्डल डुबेका किराहरू ल्याएर छर्किदिन्छन्, कसैलाई काउसो जस्तो चिलौनी ल्याएर छरिदिन्छन् र जुच्चले हुँदै वज्र टुट्टा भएका टुट्टाले टोकिदिन्छन्।
तिनीहरू गफ भएर गफ खान्छ, एक गफ मात्रै गऱ्यो भने त्यो त गफ भएर गफ हो।
मासु लुस्ने किराहरू आएर, स्याल कुकुर गिद्धहरूले आएर आँखामा ठुङ्गिदिन्छन्, मुख शिरमा ठुङ्गिदिन्छन्। कसैका साउ अब यहाँ यो जुनीमा त खायो नि, ऋण लिएर गयो नि, दिन सक्यो, यहाँ हपसी दसपसी पारेर तिरेन। अब कोहीले धन भएन, 500को सामान 100 रुपियाँ ढलौटी एक महिनाभित्र पैसा ल्याएन पस भनेर राख्ने पनि छन् नि। अहिले त होइन होला, पहिला थियो नि। एक महिनाभित्रमा यो पैसो 500 जाने सामान छ, 100 रुपियाँमा ढलौटी राख्दैछ नि, राखेछ। अब त्यसले एक महिना फिर्ता गर्न सकेन, अर्को महिना लिएर तेरो पच दिन पचाउने पनि छन् नि साउ। अब ऋण लिएर नतिर्ने पनि छन् नि। त्यो ठाउँमा त दुइटै पापी भेट हुन्छ, नतिर्ने पनि हुन्छ, पचाउने नि भेट हुन्छ। ओइ फलानामा मेरो यति चिज तैँले खाएको लिए त भनेर माग्ने एउटा हुन्छ। यति बेला तैँले ऋण नखाएको मेरो तिरिनस्, अब ऋण लिएर अब के ल्याएर दिनु त, दिने छ सबै। अनि यमराजको दूतले कल्ला टिर्न पनि यो मासुको चौटा चुट्दै ऋण तिर्नुपर्छ। त्यो अर्काको पानी भनेर खाएर नतिर्दाखेरि ऋण लिएको जवाफ कोही मैले ढलौटी राखेको, पहिला मैले ढलौटी राखेको धन 50 लिए, मेरो धन खाएर त सो अहिले यमलोकमा त भेट भयो नि, मनुष्य लोकमा हुँदा पो हपसी तेरो मान्छे धेरै थियो, यमलोकमा त सही छ नि कुरा खाएको हो कि होइन भनेर दुईटा लुचिदिन्छन्। र यस्ता प्रकारले दूतहरूले ती पापीका यस शासनदेखि खिचेर तामासी आधा तामासी नरकमा लगेर हालिदिन्छ।
यहाँ।
सालदिबिनीको वृक्षमा नजिकमा अत्यन्त दुःखदायक हुन्छ। सालदिबिनी भनेको सिमलको रुखमा लगाएर हालिदिन्छ र यति भनेर ठेगान छ, यति वर्ष बाँच्छ भने सिमलको रुख कति वर्ष बाँच्छ त, कति बाँच्छ कति बाँच्छ, ठेगान छ। त्यति वर्ष त एउटै ठाउँमा हावा हुरी बढाले अडिएर उभिएर बस्नु पऱ्यो नि त। त्यो पनि हामी नै हो है, अरू होइन। उभिएर बसी यति त्यहाँ भोगेर त्यो मरिसकेपछि त्यहाँ दिन्छ र त्यो यता नभोगेर मा दुःख मुखले मात्र पनि भनिसक्नु छैन। त्यो 84 लाख नरक छन्। हे गरुडजी, ती मध्ये घोर अत्यन्त कष्ट पाइने नरक चाहिँ 21वटा छन्। तिनीहरूको नाम तामासी नगर, लोह कसु, महारौ री, सालदिपिनी, रौ रौ, कुण्डल मत, काला सूत्र, पुष्टि मृतिका र सङ्गीति, लोही दोकम, वर्षित सम्पादन, महानिरन्तर, कालो सूत्र, सञ्जीविनी, महापथ, अभिचिति, अन्धकार, तामसी, कुम्बीपाक 19 र 20औंमा सन्तानहीन।
झगडा गर्ने होइन, आफू पनि सुन्ने आफू चुप लाग्ने भनेको थिएँ मैले। म त अस्ति भने नि मैले आफै पनि झगडा गरेर यहाँ मेरो सुन्ने।
अहिले आएर फलानाको छोरो जन्मेन भन्छन् नि, छोराछोरी जन्मेन भन्ने हुन्छ नि। 20औं नरकमा भोगेर आएर मनुष्य बास त्यसो सन्तान हुँदैन, छोराछोरी नजन्मिने छैन नि त, सन्तानहीन भनेको छ नि। ल 20औं नरकमा परेर आएका ती बुढाबुढीको भेट भयो भने त्यो जुनीमा सन्तान जन्मिँदैन,
जोरे तार।
सन्तानहीन भनेको छ नि।
भनेपछि हाम्रो त्यो सिनाडाको जग्ते जग्ते धबा त्यस्तै भयो क्यारे।
सन्तानहीन भएपछि त्यो 20औं नरकमा परेर आएपछि उसको दुइटैले भोग्नु पर्यो, एउटाले मात्रै भोगे आएन। बुढी पनि त्यस्तै पापमा त्यही नरकमा पऱ्यो, आए अहिले मनुष्य भए, छोराछोरी जन्मिँदै जन्मिँदैन। अहिले छोडेर गयो नि, अब अर्को जुनीमा अहिले के गरेर गए? ल 20औं नरकमा 20औं सन्तान नाम एउटा, 21औं तन नामको अर्को गला जम्मन छ। कठिन नरक यो 21वटा छ। पापीहरूको किसिम किसिमको पापको भेद विचार गरी सोही नाना भेदले बसाएका अनेक कष्टयुक्त भएका आफ्ना कर्मको पाप विपद फल पाइने तामसी दूतले घेरिएका यी 21 नरक छन्।
बोसीको घरमुनि पर्दा यता पठाएको छ।
21 नरकमा नपर्नको लागि हरि भजन गरौँ, शिवजीको भजन गरौँ,